म तपाईहरुलाई केही पछाडि झुक्ने योगासनहरू लिएर आएको छु। पहिलोमा तपाईहरुले उष्ट्रासन अथवा क्यामल पोज गर्न सक्नुहुनेछ। दोस्रोमा चाहिँ तपाईहरुले अन्जान्ने आसना पनि गर्न सक्नुहुनेछ। त्यसैगरी तेस्रोमा चाहिँ तपाईहरुले एक पाडा राजा कपुटासना गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले भुजङ्ग आसनलाई पनि पछाडि फर्कने योगासनामा समावेश गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले धनुर्वक्र आसना पनि गर्न सक्नुहुनेछ। धनुर्वक्र पनि एकदमै एडभान्स योगा हो। त्यसै गरी तपाईहरुले व्हील पोज अथवा चक्रासन गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले दुई पाडा यसमा यो अपवर्ड फेसिङ डग पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई केही 10 आसनहरू पछाडि झुकेर गर्ने 10 आसनहरू लिएर आएको छु। त्यसकारणले मैले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले भरपुर फाइदामा लिन सक्नुहुनेछ यो भिडियोलाई सबभन्दा पहिला हेरेर। अब आज मैले खास यो ब्याक बेन्डिङ योगा पोस्चरहरू देखाउनुको मिनिङ के हो भन्दा गर्मी मौसममा चाहिँ तपाईहरुको शरीरको लचकता राम्रो भएको हुन्छ। त्यही भएर गर्मी टाइममा चाहिँ यो गर्नुभयो भने तपाईहरुको लचकता बढ्नको लागि एकदम राम्रो हुने गर्छ। यसले चाहिँ यसका फाइदाहरूमा चाहिँ पछाडि ब्याक पेन भएकोहरूलाई एकदम राम्रो हुन्छ, सोल्डरलाई पनि एकदम राम्रो हुन्छ, चेस्ट ओपनिङ हुने भएको भएर हिप र चेस्टलाई पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी यसले भनेको चाहिँ स्पाइनलाई लेन्थेनिङ गर्ने भएको भएर स्पाइन हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। त्यसै मोबिलिटी पनि बढाउनको लागि सजिलो हुन्छ र मोबिलिटी र फ्लेक्सिबिलिटी भयो भने चाहिँ हाम्रो पोस्चरहरूलाई इम्प्रुभमेन्ट गर्नको लागि, त्यसै गरी फेरि टेन्सनलाई कम गर्नको लागि, शरीरको टाइटनेस कम गर्नको लागि, दुखाइलाई कम गर्नको लागि र यसपछि स्पेसल्ली ब्याकवर्ड बेन्डिङ पोस्चरले हाम्रो ऐश्वर्य भाव इम्प्रुभमेन्ट गर्ने भएको कारणले गर्दा चाहिँ कन्फिडेन्ट लेभल बढाउनको लागि पनि ब्याकवर्ड बेन्डिङ योगा पोस्चरहरू राम्रा हुने गर्छन्। तपाईहरुले चाहिँ चेस्ट ओपनिङ भएको भएर मुटु फोक्सोको लागि पनि राम्रो हुने भइहाल्यो। त्यसै गरी फेरि चेस्ट ओपनिङ भएर टाउको पनि पछाडि झुक्ने भएको कारणले गर्दा ब्रेनको एरियालाई पनि यो भिडियो चाहिँ राम्रो हुनेछ। अब मैले सरासर तपाईँलाई भिडियो अब योगासनतर्फ केन्द्रित गर्दैछु। सबभन्दा पहिला निलिङ डाउन अथवा यो घुँडा खुम्चाएर बसिदिनुहोस्। त्यसपछि हातलाई चाहिँ ठ्याक्क पैतार्दै पछाडि बुढी औँठालाई अगाडितिर र अरूलाई पछाडिलाई राखिदिनुहोस्। त्यसपछि सास लिँदै बिचको शरीरलाई चाहिँ ट्याक्क आर्च गर्नुहोस्, टाउकोलाई तल झुकाइदिनुहोस् र कति बेरसम्म झुक्न सक्नुहुन्छ यसलाई झुक्न सक्नुहुनेछ। यो क्यामल पोज अथवा उष्ट्रासन ऊँटको आसना भनेको यसले पनि हाम्रो स्ट्रेस कम गर्नको लागि, त्यस्तै गरेर चेस्ट ओपनिङ भएको भएर मुटु फोक्सोको लागि एकदम राम्रो गर्ने गर्छ। त्यस्तै गरेर यो योगासन तपाईँले आफ्नो दैनिकीमा जहिले पनि समावेश गर्न सक्नुहुनेछ। हेल्दी लाइफ स्टाइलको लागि यो चाहिँ राम्रो हुने गर्छ। त्यसपछि बिस्तारै मैले तपाईँलाई अरू योगासनतर्फ पनि केन्द्रित गर्दैछु र दोस्रो योगासनमा तपाईँले अन्जान्ने आसना अथवा लो लन्च पनि भनिन्छ कोही ठाउँमा यसलाई, अन्जान्ने आसना पनि गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ एउटा खुट्टा दाहिने खुट्टा पछाडि राखिदिनुहोस्, देब्रे खुट्टा अगाडि राखिदिनुहोस्। बिस्तारै ब्यालेन्समा हुँदै ठ्याक्क सर्लगै जमिनमा राखेर बिक्टोलाई पछाडि देखाइदिइसकेपछि यसलाई लो लन्च भनिन्छ। यसबाट फेरि हात तनक्क तन्काएर थोरै ब्याक बेन्डिङ गरियो भने यसलाई भनिन्छ अन्जान्ने आसना भनेर भनिन्छ। यो पनि कन्फिडेन्स लेभल बनाउनको लागि, ब्लड सर्कुलेसन राम्रोसँग गराउनको लागि, मुटु फोक्सोको लागि पनि धेरै चिजको लागि पनि राम्रो हुन्छ यो योगासना, अन्जान्ने योगासना। यसलाई पनि तपाईँले अर्को साइडमा पनि काउन्टर पोजको लागि जहिले पनि अर्को साइडतिर गरिहालिदिनु होला, दाहिनेतिर गर्नु हो भने देब्रेतिर जहिले पनि काउन्टर पोज गरिएन भने हाम्रो शरीरको लचकता बढ्न पनि फाइदा गर्दैन, हाम्रो पोस्चरहरूलाई सच्याउनको लागि पनि त्यति फाइदा गर्दैन। सेम हो तर यसमा चाहिँ अर्को खुट्टा अथवा देब्रे खुट्टा पछाडि राख्नुहोस्, दाहिने खुट्टा अगाडि राखिदिनुहोस्। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सास फेर्न पनि सक्नुहुन्छ।
एकदम राम्रो हुन्छ। यो हिप ओपनिङको लागि पनि राम्रो हुन्छ, चेस्ट ओपनिङको लागि पनि राम्रो हुन्छ, ब्याकको लागि, कम्मर दुखेको, ढाड दुखेको लागि पनि यो राम्रो हुने गर्छ। तपाईँले यसलाई पनि आफ्नो डेली रुटिनमा चाहिँ समावेश गर्नुहोला। बिस्तारै तपाईँहरूले केही अगाडि झुक्ने अथवा रिल्याक्सेसनका योगा पोस्चरहरू पनि गर्नुहोला, किन भन्दा धेरै अगाडि झुक्ने योगासना गरियो भने फेरि पछाडि झुक्ने योगासना पनि गर्नलाई सजिलो हुने गर्छ। यो चाहिँ आजको आसनामा इन्क्लुड गरेको होइन, तर बिचबिचमा चाहिँ ब्याकवर्ड बेन्डिङ योगा पोस्चरहरू गरिसकेपछि चाहिँ फरवर्ड फोल्डिङ पनि काउन्टर पोजको लागि गर्नुपर्ने भएको भएर मैले यसलाई देखाएको हो। तर यो टपिक्स अन्तर्गतको चाहिँ यो योगासना होइन, तर हेल्थको लागि र बिचबिचमा चाहिँ शरीरलाई आराम दिनको लागि चाहिँ यो चाइल्ड पोज चाहिँ गर्नु होला है बिचबिचमा। अब म तपाईँलाई त्यहाँ अर्को योगासनामा चाहिँ एक पाडा राजा कपोतासना गर्न सक्नुहुनेछ। यसको लागि पनि ब्याक चाहिँ एकदम मजबुत हुनपर्छ, झुकाउनको लागि सजिलै झुकाउन सकिने हुनुपर्छ। रेगुलर अभ्यासको पनि जरुरत हुन्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने चाहिँ जति हामीले प्र्याक्टिस गर्दै गइन्छ त्यति चाहिँ हामीले सफलता चुम्नको लागि पनि सजिलो हुनेछ। बिस्तारै एउटा खुट्टाले पहिला ब्यालेन्स गर्नुहोस्, फेरि दुइटै हातले लगाएर खुट्टालाई समाउनुहोस् र थोरै बेर भए पनि टाउकोलाई छुने ट्राई गरिदिनु होला। ल बिस्तारै त्यस्तो छुनु, यसो छोए पनि हुन्छ। यसपछि फेरि बिस्तारै अर्को साइड पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ अर्को साइड चाहिँ देखाएको छैन। अझ एक दुईचोटि ट्राई गर्न सक्नुहुनेछ। यो हिप ओपनिङको लागि पनि राम्रो हुन्छ, नीको पनि राम्रो हुन्छ। र अब बिस्तारै यत्तिकै गरे पनि हुन्छ है, नछोए पनि छुनै पर्छ भन्ने छैन, आफ्नो लचकता अनुसार पनि गर्नुपर्ने हुन्छ। अब बिस्तारै मैले अर्को योगासनातर्फ केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ स्फिङ्स पोज, ह्याप्पी बेबी भन्छ। यो पनि केही हदसम्म ब्याक झुकेको जस्तो अवस्था हुन्छ र यसलाई सलम्ब भुजङ्ग आसना पनि भनेर भन्छ। यसपछि फेरि पछि हात ट्याक्क तल राख्नु र अब भुजङ्ग आसनलाई सास लिँदै माथि आउनुहोस् र 10-6 सेकेन्डसम्म रोक्नुहोस्, फेरि सास फाल्दै 3 सेकेन्डसम्म पहिलाको अवस्थामा फर्किनु होला। यसलाई भनिन्छ भुजङ्ग आसना। भुजङ्ग भन्दा बित्तिकै सर्पको आसना भनेको पछाडिको खुट्टा खुम्चाउनुहोस्, हातले खुट्टालाई छोप्नुहोस् र सास लिँदै आर्च ब्याक गर्नुहोस् र तनक्क तन्काएर ब्याक गर्नुहोला। यो पनि एकदम राम्रो योगासनमा पर्दछ ब्याक बेन्डिङ योगा पोस्चरमा। जति चाहिँ पनि हामी ब्याक बेन्डिङ गरेर चाहिँ फाइदा लिन्छौँ त्यति यसबाट पनि राम्रो फाइदा हुन जान्छ। र बिस्तारै तपाईँले अर्को योगासनातर्फ केन्द्रित गर्दा पनि हुन्छ। अब बिस्तारै ब्रिज पोज अथवा सेतुबन्ध आसना, कन्दर आसना भनेर पनि सेतुबन्ध सर्वाङ्ग आसना पनि भनिन्छ। यो पनि एकदम टाउको एरियाको लागि पनि, चेस्ट ओपनिङको लागि पनि, ब्याक पेनको लागि पनि एकदम राम्रो योगासनामा पर्दछ। सास लिनुहोस्, सास फाल्नुहोस् र नर्मल सासमा चाहिँ यो पोजिसनमा बस्नुहोस् र व्हिल पोज, यसैमा फेरि चक्रासन गर्न सक्नुहुनेछ। जति सकिन्छ टाउकोलाई भित्र दबाउने प्रयास गरिदिनु होला। र बिस्तारै दुई पाडा विपरीत दण्डासन भनिन्छ, यो पनि गर्न सक्नुहुन्छ। थोरै खुट्टाले सकिन्छ भने थोरै अगाडि फर्काउँदा पनि राम्रो हुन्छ। र बिस्तारै रिल्याक्सेसन पनि जरुरी हुन्छ। सुप्तबद्ध कोणासनमा गएर एकछिन रिल्याक्स गरिदिनुहोस्। अब बिस्तारै मैले तपाईँलाई केही बेलीतिर फर्केर गर्ने योगासना पनि सिकाउँदैछु। त्यसलाई हामीले भनिन्छ भुजङ्ग आसनाकै भेरिएसन। यसलाई अपवार्ड फेसिङ डग, माथितिर फर्केको, अघि चाहिँ नर्मल हामीले अगाडि झुकेका थियौँ अघि अरू योगाहरूमा भने यो चाहिँ सट्टै अप गरिदिने शरीर, अपवार्ड फेसिङ डग, माथितिर फर्केको कुकुर भनेको है यो। कहिले डाउनवार्ड फेसिङ डग पनि गर्नु होला। यो चाहिँ अगाडि झुक्ने आसन होइन, त्यहाँ काउन्टर पोजको हिसाबले चाहिँ मैले गरिदिएको। अब बिस्तारै किङ पिजन ट्राई गरिदिनु होला।
किङ पिजन पनि एकदमै राम्रो हुन्छ हाम्रो कन्फिडेन्स लेभल बढाउनको लागि, ऐश्वर्य भाव इम्प्रुभमेन्ट गर्नको लागि, केही कुराहरूलाई हामीले शरीरमा पित्त दोष ब्यालेन्स गर्नको लागि, समाजमा आफ्ना कुराहरू केही राख्नको लागि, कन्फिडेन्स लेभल बढाउनको लागि, एक्जामिनेसनको लागि, धेरै चिजको लागि यो राम्रो हुन्छ। बिस्तारै टाउकाले पनि उसलाई छुने ट्राई गरिदिनु होला, एकदम क्लोज गइरहेको छ मेरो। त्यसको काउन्टर पोजमा चाहिँ तपाईँहरूले पवन मुक्त आसना गर्न सक्नुहुनेछ। पवन मुक्त त धेरै राम्रो योगासना हो ग्यास्ट्रिक रिलिफको लागि पनि, तर यो चाहिँ ब्याक बेन्डिङमा पर्दैन, बिचबिचमा रिल्याक्सेसनको लागि गरिने योगासना हो। साइडमा साइडमा बिस्तारै दायाँ बायाँ दायाँ बायाँ ढल्नुहोस्, बिस्तारै सब आसना। अब यति कुरा दिमागमा राख्नु होला कि सब आसना भनेपछि तपाईँहरूको एकदमै अनिवार्य योगासना हो। यसमा 16वटै मर्म स्थानहरूलाई रिल्याक्सेसन गरिएको हुन्छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई पनि रिल्याक्सेसन गरिएको हुन्छ। यो चाहिँ फाइट एन्ड फ्लाइट मोडमा भएको हाम्रो जिन्दगीलाई एकदम शान्त प्रकारले लैजानको लागि, आराम तरिकाले लैजानको लागि, शान्त मन बनाउनको लागि। र तपाईँले यसलाई एटलिस्ट कमसेकम दिनको 10 मिनट भए पनि समावेश गरिदिनु होला। र पक्कै पनि यति जेलसम्म मेरो भिडियोलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्तै रमाइला र एकदम युजफुल खालका योगासनाहरू लिएर आउने बाचा गर्दै र योगलाई चाहिँ एउटा हेल्थ इम्प्रुभमेन्ट गर्नको लागि र आफ्नो शरीरलाई लचकता बनाउनको लागि एकदमै इम्पोर्टेन्टका साथ लागि पर्नुहोस्। अवश्य पनि हेल्दी हुनुहुन्छ, सुखी हुनुहुन्छ भन्दै आज म बिदा हुन चाहन्छु। हस्त।